प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, मिलापको सुसमाचारको जुत्ता परमेश्वरको हतियार हो। एफिसी 6:15। र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। प्रिय श्रोतावृन्द, यो पदले हामीलाई एउटा गहिरो रहस्य सिकाउँछ। हामीहरूले यो संसारमा केवल शारीरिक जीवन मात्र बाँचिरहेका छैनौँ, आत्मिक जीवन पनि बाँचिरहेका छौँ। जसरी शारीरिक जीवन जिउन विभिन्न सङ्घर्षहरू छन्, जोखिमहरूको सामना गरिरहेका हुन्छौँ र बच्नको लागि विभिन्न सुरक्षाको उपायहरू अपनाइरहेका हुन्छौँ, त्यसरी नै आत्मिक जीवनमा पनि अन्धकारका शक्तिहरूको विरुद्धमा युद्ध चलिरहेको हुन्छ। यो युद्धमा विजय हुन परमेश्वरले हामीलाई परमेश्वरको हतियार धारण गर्न भन्नुहुन्छ। जसरी युद्धको मैदानमा सेनाले जुत्ता लगाएको हुन्छ, त्यसरी आत्मिक युद्धमा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार रहनुपर्छ। यहाँ जुत्ता भन्दा सानो कुरा जस्तो लाग्न सक्छ, तर यसको महत्त्व ठूलो छ। प्राचीन समयमा जब रोमी सैनिकहरू युद्धको निम्ति तयारी हुन्थे, त्यतिखेर जुत्ता बिना युद्ध गर्न सक्दैनथे, युद्धको मैदानमा खडा हुन सक्दैनथे, दौडिन सक्दैनथे। युद्धमा स्थिर भएर खडा हुनलाई जुत्ताको ठुलो भूमिका हुन्छ। अहिले पनि जुत्ता बिनाको सेना कहीँ पनि छैन, हुँदैन पनि। हाम्रो खुट्टा मजबुत छैन भने हामी आत्मिक युद्धमा सजिलै ढल्छौँ। अब यो मिलापको सुसमाचारको जुत्ता भनेको के हो त? यसमा एकछिन हामी ध्यान केन्द्रित गरौँ। मिलाप भन्नाले परमेश्वर र मानिस बीचको सम्बन्ध पुनर्स्थापना हो। सुसमाचारको मूल सन्देश भनेको मानिस पापको कारण परमेश्वरबाट टाढा भयो, तर येशू ख्रीष्ट मार्फत मिलाप सम्भव भयो। त्यसैले अब हामी मिलापमा बाँच्न सक्छौँ। यसलाई हामी मिलापको सुसमाचार भनेर भन्छौँ। जुत्ता चाहिँ किन मिलापको सुसमाचार हो त? किनकि यसले हामीलाई स्थिर बनाउँछ। येशू ख्रीष्टको बलिदानले हाम्रो पापहरू क्षमा भएका छन् र परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसले हाम्रो डर हट्छ, दोष भाव हट्छ र आत्मिक स्थिरता आउँछ। शत्रुले हामीलाई दोषी महसुस गराउन खोज्छ, तर सुसमाचारले भन्छ, तिमीले क्षमा पाएका छौ। यसले हामीलाई अघि बढ्न तयार बनाउँछ। जुत्ता लगाउनको अर्थ म तयार छु भन्ने नै हो। सुसमाचार केवल सुन्ने कुरा मात्र होइन, सुनाउने बाँड्ने कुरा हो। यसको लागि जान तयार हुनुपर्छ, हिँड्न तयार हुनुपर्छ। येशूले मर्कुस 16:15 भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। तसर्थ मिलापको सुसमाचारको जुत्ता लगाएर मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउन तयार रहौँ, किनकि यो परमेश्वरको हतियार हो। आमेन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।